यो हो नेपालको पूर्वी कुनामा हरियालीले भरिएको जिल्ला झापा जिल्ला, जस अन्तर्गत पर्ने स्थान हो दमक। यहाँको तापक्रम भने नर्मल्ली 42 देखि 45 डिग्रीसम्म जाने गर्दछ, जसको कारणले गर्दाखेरि झापा जिल्लामा एकदमै गर्मी हुने गर्दछ। आज भने म दमकमा आइसकेको छु। सायद काठमाडौँमा बस्ने भएको कारणले गर्दाखेरि यहाँको वेदर एकदमै गर्मी लाग्दैछ। दमकमा अत्याधिक गर्मी भएको कारणले गर्दाखेरि म र मम्मी सल्लाह गरेर हामी इलामको चिसो खानलाई इलामतिर अगाडि बढ्यौँ, जस अन्तर्गत हामी इलामको भ्यू कस्तो छ के छ भनेर यो भिडियो मार्फत तपाईहरुलाई देखाउनेछौँ। झापा दमकबाट हामी लगातार 3-4 घन्टा बाइकमा राइड गरेपछि हामी इलाम पुग्यौँ।
நிப்பேன் உன் தாயாக. நீ சொல்லும் கதை நான் கேட்கும் வர நாமாவும் மாய பறவைகளே. தென்கிழக்கு தேன் சிட்டு செம்பருத்தி பூ முட்டு செல்லம் கொஞ்சுதே தாலாட்ட.
So hey guys, good morning, welcome back to my YouTube channel Traveler Johan. आज भने चाहिँ हामी चाहिँ म र मम्मी चाहिँ इलामतिर जाँदैछौँ। फिलहाल अहिले बाटोमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हामी दुईजना छौँ। अनि यहाँ चाहिँ यस्तो छ, धुलै धुलो हामीले यहाँ देख्न सकिन्छ, अति नै ज्यादा धुलो छ। के गर्ने, बाटो बनिरहेछ, यस्तै छ हाम्रो दमक एरियातिर। दमकमा यस्तो हुन्छ भने बसले ओभरटेक गरे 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 हुन्छ, गाह्रो छ दमकतिर ओभर। म त माथि पुग्दाखेरिसम्म त खैरेरै हुने रहेछ। यस्तो छ है, बाटो सबै बनाइराखेको छ अहिले, अनि सबै कच्चा छ बाटो, हिलो त्यस्तै, कपडाको हालत यस्तो छ धुलोले, के गर्नु। झापाको गर्मी फेरि त्यस्तै। आमामामा, अनुहारै मात्रै गोरो हेलमेट लाएर धन्न भएको छ। यो चाहिँ अब बिर्तामोडको गोलो घुम्ती। आमामामा, के लाँदैछ हो यो ट्रकले यति धेरै? गर्मीमा गर्मी, तातोमा तातो, धुलोमा धुलो। पूर्वमा पनि देख्न सक्नुहुन्छ जाम यस्तो छ है, भयङ्कर जाम, के भन्ने। त्यही त नि, यहाँ हेर्नु त म कन्स्ट्रक्सनको उयो चलिरहेछ है यतातिर। ए यहाँ एक्सिडेन्ट हुनु हुनु खोज्दैछ, अब झगडा हुनु सुरु भइसक्यो यहाँ। यहाँ त कस्तो मान्छे पनि हेर्नु न, गोरो मान्छे यहाँ खोइ को देख्नुहुन्छ गोरो मान्छे? कालै कालो मात्रै देखिन्छ त, के हो यस्तो? यहाँ देख्न सक्नुहुन्छ है। अब चाहिँ बाटो छुटिन लागेको छ, इलाम भनेर यहाँ लेखेको थियो, अब बोर्डै छैन, ताप्लेजुङ पनि यतै देखाएको छ। अब अगाडिबाट चाहिँ बाटो छुटिन्छ, त्यहाँबाट फेरि हामी चाराली भनेपछि मासतिर लेफ्ट साइड लाग्नुपर्छ। अगाडि गयो भने चाहिँ काकरभिट्टा पुगिन्छ है। अनि हामी यहाँबाट गएपछि लेफ्ट लिन्छौँ, त्यहाँबाट सिधै चाराली हुँदै इलाम जान्छौँ है। न यस्तो पो बनिँदैछ रहेछ नि, स्काई ब्रिज बनाउँदैछ होला। सिधा जाने स्काई ब्रिजबाट जान्छ, उकालो जाने लेफ्ट लेनबाट। यहाँबाट चाहिँ है हाम्रो मेन बाटो छुटिने। जुस त बनिँदो रहेछ, खानुपर्ने थियो के को तर। ल हामी चाहिँ अब इलामतिर लाग्यौँ साथी हो। सो एकदम अवेर भएर चलाउनु पर्छ। हेलो हेलो बाई, रमाइलो हुन्छ। यहाँसम्म आउँदाखेरि नै गली सकियो भने मेरो त धुलै धुलो भएर साह्रै नराम्रो भयो नि हो। आमामामामा, यो के हो यस्तो? मम्मीको काम ड्रोन झिक्नुहोस् त, म गलेँ धेरै। अझ त बाइक चलाउनै सकिरहेको छैन भने के गलेर। यहाँ राख्नु न। आजकल त गर्मीले जिउ पनि फेरि त्यस्तै दुख्छ भने ब्याग यहाँ राखेको है, ब्याग त्यहाँनिर राखेको, खस्न खोजेर खोजेर बाटोमा यस्तो भइरहेको थियो है, धन्न खसेन। अस्ति पनि मैले एउटा मेरो ब्याग के थियो भएको थियो भने ठ्याक्कै यहाँबाट झरेर यो चक्काले रेटिएर यसको प्वालै परेको थियो क्या। यो पनि फेरि रिस्की छ योमा ब्याग राख्न पनि। टायर टक्क नयाँ चेन्ज गरेको, अब यो चेन्ज गर्ने बेला भइसक्यो है। बस अगाडिबाट हेऱ्यो चटक्क, मम्मी पनि यहाँ चिटिक्क। आया हो जिउ दुखेर अत्तु। अघि तलबाट यहाँ माथि बादल त माथि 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 देखिन्थ्यो, डाँडाभन्दा माथि माथि देखिँदैछ। हेर्नु न कस्तो दामी, वाह है मम्मी, आमामामामामामा, हामी त कस्तो ठाउँमा आइसक्यौँ क्या। हेर्नु न यस्तो दामी छ, वाह। म हिँडेर देखाउँछु है, वाह यस्तो दामी छ। ओहो हो हो, अति नै राम्रो क्या। हेर्नु न ठ्याक्क हामी यहाँ हिँडिरहेको छौँ, हेर्नु त कस्तो दामी आइरहेछ, वाह। Oh my goodness, this is called beauty of our Ilam है। हेर्नु त आमामामा कस्तो दामी क्या, वाह। अब चाहिँ ड्रोन सट यहाँबाट म लिन्छु है।
कहिलेकाहीँ हामी सहरको भिडबाट टाढा आफूलाई भेट्न चाहन्छौँ, जहाँ हावाले कथा सुनाउँछ र हरियो रङले आँखालाई मात्र होइन मनलाई पनि शान्त बनाउँछ। यो हो इलाम, नेपालको पूर्वमा लुकेको एउटा यस्तो स्वर्ग जहाँ हरेक बिहान सूर्योदयसँगै नयाँ सपना जन्मिन्छ। यहाँको चिया बगानहरू केवल बगान होइन, यी त मेहनत, धैर्य र प्रकृतिको प्रेमीको जीवित उदाहरण हुन्। हामीले ड्रोन सटको फुटेज लिइसके पछाडि फेरि पूर्ण हामी हाम्रो यात्रालाई कन्टिन्यू गर्दै थियौँ। अगाडि जाँदा जाँदा कन्याममा पुग्यौँ। कन्याममा पुगेपछि फेरि मैले ड्रोन सट उडाएँ।
अहिले चाहिँ हामीले चाहिँ यहाँ भिडियोहरू सुट गरिसक्यौँ अनि भिडियो सुट गऱ्यौँ, ड्रोन सटहरू कलेक्ट गऱ्यौँ। अब चाहिँ हामी चाहिँ जाँदैछौँ श्रीअन्तुतिर है।
कन्यामपछि हामी फेरि पुग्न लाग्यौँ श्रीअन्तुतिर, जहाँको बाटो थाहा नभएर कुनै ठाउँ अल्मलिँदै भए पनि त्यहाँको स्थानीय वासीहरूलाई सोध्दै भए पनि हामी श्रीअन्तुतिर पुग्न सक्यौँ।
यो चाहिँ इलामको सनराइजको भ्यू पोइन्ट हेर्ने ठाउँ हो। फिलहाल अहिले चाहिँ हामी राति राति भए पनि जाँदैछौँ। यहाँ मम्मी हुनुहुन्छ, म चाहिँ यहाँ अहिले रात परे पनि हामी गइरहेको छौँ। एकचोटि सट्ट हेरौँ न भनेर गइरहेको। यहाँ चाहिँ गुराँस फुलिरहेको छ है भर्खर। अहिले हो र गुराँस उयो हुने सिजन। यस्तो पो रहेछ त भ्यू पोइन्ट, यति नै रहेछ नि।
यहाँको त यति नै होला नि।
चढ्नु हुने माथि चढ्नु हुने। ल तपाईँ जानु त त्यता। यो चाहिँ श्री अन्तुको भ्यू पोइन्ट चाहिँ यस्तो हो है। आज त कुहिरोले गर्दाखेरि तर नहुने रहेछ राम्रो। यहाँ यस्तो छ। 6 घन्टाको राइड गरिसके पछाडि बल्ल आइपुग्यो यहाँनिर यस्तो मजाको ठाउँमा। ड्रोन उडाऊँ भनेको तर वेदरले चाहिँ अलिकति साथ नदिने रहेछ। वेदर चाहिँ यस्तो छ। अब यहाँ त मैले पक्कै पनि ड्रोन उडायो भने त माथि जान्छ, माथि गइसकेपछि त पक्कै हराउँछ होला। त्यसको कारणले गर्दाखेरि अलिकति प्रब्लम चाहिँ हुन्छ। खै के गर्ने अब। उनका भाइ इधर आ चुका है फिलहाल, मेरे को देख सकते हो आप। ल आउनु। यो हेरौँ न के भएको यो यस्तो, आमा कस्तो क्लियर आएको है हेर्नु त आमा छोरा। बा उता हेर्नु न यस्तो क्लियर आउँदैछ हेर्नु त। हाम्रो हातमा ड्रोन पनि यहाँ छ। यहाँ त अनि ड्रोनै हराइजान्छ यस्तो छ फेरि। ल अब हामी पनि यहाँतिर पस्न लागेको। अब भोलि त पक्कै क्राउडै क्राउड हुन्छ होला सायद। अब आज नै पसिरहेको छौँ हामी यहाँबाट ट्याक्क अप्पर माथि जाने। हेरौँ अब एकचोटि के छ त बेलुकी आएको। ल हेर्नुहोस् त मजाले। ल चढ्नु सुरु गर्नुहोस्। यस्तो रहेछ। ल बिस्तारो बिस्तारो थोरै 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 हेर्नु।
यो थियो हाम्रो इलामको फुल भ्लग भिडियो। तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र च्यानललाई लाइक सेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। Thanks for watching guys, keep watching and stay watching.